आजको अन्तिम प्रतिस्पर्धा हाम्रो टोलीहरू हुनुहुन्छ। दाजु कहाँ आएको तपाईँहरू?
मुखिताङ मुखिताङ खोटाङ।
हजुर मुखिताङ खोटाङ। ल उहाँहरू हजुर केटोले टक्क थाहा पाएछ। ल ल अन्तिम हाम्रो यो मुखिताङ खोटाङको हाम्रो किराँतीहरूको साकेलासिली प्रतिस्पर्धाको लागि उहाँहरू आफ्नो साकेला सिली प्रदर्शनको ग्राउन्डतिर उहाँहरू अगाडि बढ्नु हुँदैछ। अब उहाँहरूको साकेला सिली कसरी प्रदर्शन गर्नुहुँदैछ अब तपाईँहरूले यहाँनिर म देखाउँदैछु। किराँतीहरूको जोस र जागरका साथै अन्तिम प्रतियोगिता प्रतिस्पर्धाको हाम्रो यो टिम रहेको छ। मुखिताङ खोटाङका हाम्रो किराँतीहरूले अब कसरी आफ्नो साकेला सिली प्रदर्शन गर्नुहुन्छ ल हेर्नुहोस्। सानो सानो भाइ बहिनीहरूको जोस हेर्दा भाइको पनि त्यस्तै बहिनीहरूको पनि यतिको त हुनु पर्यो नि त किराँतीहरू भएपछि। खोटाङको लो लो रेखा छोएर बर्बाद पारो फेरि त्यहाँ सानो कान्छाले। तर सानो सानो भाइ बहिनीहरूको चाहिँ खतरा जोस चाहिँ लाग्यो है मलाई। यतिको जोस भयो भने चाहिँ किराँतीहरूले भविष्यमा के गर्छ के, यतिको उमेरमा यतिको नाच्नु भनेको चाहिँ एकदम खतरै हो। र यो अन्तिम प्रतिस्पर्धा पनि रहेको छ। यसपछि फेरि ग्यात्रुङ सबै टिम मिलेर एक ठाउँमा आफ्नो किराँतीहरूले साकेलासिली प्रदर्शन गर्नुहुँदैछ। गीत पनि राम्रो गाउनुहुँदैछ।
नानी यो कताकोहरू हो?
यो मुखिताङ खोटाङको रहेछ, खोटाङको मुखिताङ। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो खोटाङ मुखिताङका हाम्रो किराँतीहरूले आफ्नो साकेलासिली प्रदर्शन गरिरहनु भएको छ। यतिको चाहिँ मान्नै पर्छ उहाँहरूको जोस र जागर। झन् त्यो सानो सानो बहिनीहरूको त एकदम त्यो भाइको जोस यतिको भयो भने नि किराँतीहरूले खान्छ भविष्यमा। अन्तिममा पो झल्का त जडक्क आउँछ जस्तो चाहिँ झट्का त अन्तिममा पो झट्का त दह्रो आयो है। यतिको भयो भने त मान्नुपर्छ। ल लो ल सिलिमाङमाले नै बिगार्नु हुँदैछ कि के हो? यो भाइ बहिनीहरूले चाहिँ खतरै ठोकेको यतिको मान्नुपर्छ उहाँहरूको लागि चाहिँ म फेरि बिग सेल्युट फर देम। राम्रो छ नि त।
दामी छ, दामी। अन्तिममा आएर आगो नाचेर जान। उहाँ दिदी त इटरीको जस्तो लाग्यो, इटरीमा बस्नुहुन्छ। यहाँ खोटाङदेखि आएर आफ्नो साकेला सिली प्रदर्शन गरिराख्नु भएको छ जस्तो मलाई लागिरहेछ। उहाँ इटरीमा बस्नुहुन्छ जस्तो लागिरहेछ, तर कन्फ्युज भयो अहिले हेर्दा पो मैले उहाँलाई थाहा पाएँ जस्तो लागिरहेछ, तर हो कि होइन है यो कुरामा चाहिँ म त्यति, तर उहाँलाई त जसो हेर्दाखेरि चाहिँ त्यस्तै लाग्यो मलाई।
खतरा छ यतिको चाहिँ माने मैले। यो टोलीले अहिलेसम्म त्यस्तो मिस्टेक लिसिलीहरू गरिएको देखिनँ मेरो विचारमा चाहिँ। तर लाइनहरू चाहिँ पुरा टच सबैले जस्तो टच गर्नुभएको छ। यो अगाडिको लाइन, यो पछाडिको लाइन चाहिँ टच भएको छैन। अगाडिको लाइनहरू धेरै काहीँ काहीँ सिलीको पनि कमजोरी भयो, तर यतिको मेरो लागि चाहिँ राम्रो छ एकदम। अनि गीत गाउँदाखेरि चाहिँ आधाले गीत गाउनु भयो, आधाले गीत गाउनु भएन। ल उहाँहरूको पनि मेरो लागि चाहिँ बेस्ट, यतिको चाहिँ खत्रै नाच्नुभएको उहाँहरूले। र उहाँहरू चाहिँ मुखिताङ खोटाङदेखि आउनुभएको किराँतीहरूको आफ्नो साकेला सिली प्रदर्शन सकेर उहाँहरू गइसक्नु भएको छ। जय किराँत।